नमस्कार दर्शक साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो आँधीखोला एक पञ्चमूल कृषि सडक खण्ड यहाँ हामीले खनिएको छ र आज यसको विषयमा बाटो के कसरी खनियो, कहाँ कहाँ कसरी खनिएको छ, कति ठाउँ भत्केको छ, कहाँ कसरी खोलाहरू खोलिएको छ, कुन कुन खेतहरू खनिएको छ र कसरी बाटोको ग्रेडहरू भएको छ भनेर हामी यो पारीसम्म यो चाहिँ भिडियो लिएर पुग्नेछौँ। र अहिले हामीलाई यहाँ समाजसेवी सामाजिक अभियन्ता चुडामणि ढकालजी पनि साथमा हुनुहुन्छ र यसको जानकारी उहाँले दिँदै जानुहुनेछ र म पनि यहाँ छु। दाइ नमस्कार।
नमस्कार।
र दाइ र म साथमा छौँ र हामी दुईजनाले आज हैन यो जानकारी दुईजनाले दिँदै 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 यो सबै चाहिँ भिडियोमा तपाईँहरूले आज बाटो कसरी खनिएको छ, पञ्चमूल कृषि सडक खण्ड सुरुको अवस्थामा जब यो ग्रेड मिलाएर गइसकेको छ डोजर, फाइनलमा अब यसले के के गर्दै गइसक्यो भनेर तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ र दाइले हामीलाई चाहिँ साथ दिँदै हुनुहुन्छ। र तपाईँहरूलाई म एकचोटि यहाँ वरिपरिको दृश्य पनि देखाउँछु। यसरी हेर्दाखेरि अहिले यता थाप्ले अनि यतातिर चाहिँ माजु भन्ज्याङहरू भयो अनि यता डाँडाहरू यसरी हुँदै हुँदै एकदम सुन्दर दृश्यहरू छ र यही खेतबारीहरू बाँझा रहेका यिनी बाँझा रहेका खेतबारीहरूलाई हराभरा बनाउनु पर्छ भनेर यो बाँझो जमिनसम्म खेतको बिचसम्म यो कृषि सडक आएको छ र यहाँ धेरैको सहयोग पनि भएको छ। अब हामी दुईजना दाजुभाइ बाटो देखाउँदै जान्छौँ। दाइ नमस्कार।
नमस्कार।
र अब यो बाटोको विषयमा हजुरले जानकारी दिँदै हामी अगाडि बढ्दै जाउँ।
अब यसो यो गह्रोसम्म आइपुग्यो, यसरी गह्रो एकपल्ट देखाइदिनु पऱ्यो।
हजुर हजुर सर हुन्छ।
यो गह्रोमा गाडी पार्किङ गर्न पनि मिल्ने, यसरी नजिकै तमाखुबारी यता जोड्ने, यो साइड यो खेत भए तापनि यो जाने एकदम डिल, रमाइलो डिल छ।
हजुर यो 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 साइड तमाखु हो
यो गरासम्म बाटो आयो यी होइन, यो गरासम्म हामी यो गरासम्म बाटो आएछ, यति बाँकी छ।
आयो आयो। हजुर हजुर हजुर
यसरी जोड्ने भनेको जोडेमा कालान्तरमा तमाखुबारी भयो।
तमाखु बारी भयो।
यो जोडियो भने भोलि चाहिँ अब जीपी राजमार्गको अवधारणाको रूपमा पनि हुनसक्छ है भन्ने कुरो छ।
हुनसक्छ।
र अब त्यस्तो भयो भनेदेखि सुँगुरे खोला हुँदै होइन, अब तमाखुबारी हुँदै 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 यो बाटो जोडियो भने पल्लुङ्गासम्म
पछि यो बाटो बुटोलसम्म जोडियो होइन, अनि त्यहाँबाट इन्डिया पनि पुग्यो।
जोडियो अथवा जता पनि जान सकियो। अहिले यो कृषि राजमार्ग कृषि रोडको रूपमा जाने यो अब आँधीखोला गाउँपालिकाबाट
कृषि राजमार्ग। हजुर
पञ्चमूल वडा नम्बर 1 पल्लुङ्गादेखि सिरिन्डाँडासम्मको कृषि रोडको लागि 10 लाख रुपियाँ छुट्टिएको हो।
सिरिन डाँडासम्म ठ्याक्कै यहाँनिर छोड्यो होइन। हजुर
ठ्याक्क यहाँसँग जोडो। अब यताबाट यो गह्रो के रहेछ त नि, किन खनिन्छ भन्ने कुरा यो खन्नै नपर्ने गह्रो भएको हुनाले सजिलै गाडी यहाँ गएर पार्किङ गरेर तुरन्त फर्कन मिल्ने, फर्कन नै मिल्ने भएको हुनाले यो गरेको।
किन खानुहुन्छ नि? हो तुरन्त फर्किन मिल्यो।
अब यहाँबाट यो सुरु भयो, यही गराबाट सुरु भयो।
भयो हो।
अब यो वान वे छ अहिले, वान वे बाटो हो।
हजुर
अब वान वेमा पनि ठुलो बस सजिलै यो बाटोमा आउन सक्छ। फेरि ठुलो जाने ठुलो
बसै पनि यसमा चाहिँ ल्याएर घुमाउन सकिने ठाउँ छ।
छपाङ्ग्रे गाडी सजिलै आउन सक्छ।
अब यहाँ ढुङ्गाहरू पनि देखाउँ। यहाँ अब हेर्नु न यी ढुङ्गाहरू कत्रा कत्रा।
यो ढुङ्गाहरू पनि छ यहाँ, खानी छ।
अनि यहाँदेखि त ढुङ्गाको खानी रहेछ होइन त? हेर्नु त अझै यहाँ कत्रो ढुङ्गो चक्केको छ, ठुलो ढुङ्गो रहेछ होइन।
यहाँ अहिले ठुलो ढुङ्गो रहेछ,
त्यसपछि यहाँनिर चाम्रो माटो पनि निस्केको रहेछ कि, यो ठाउँमा चाम्रो माटो पनि रहेछ कि होइन।
यो पनि निकै ठुलो ढुङ्गो रहेछ।
यो ठाउँलाई के भनियो दाइ?
यो सिरिन डाँडा,
सिरिन डाँडा। अब योबाट यताको ठुला खेती
सिरिन डाँडा भनेको पञ्चमूलको सिरिन डाँडा हो है। फेरि पञ्चमूलको ठुला खेत यताको सिरिन डाँडा भन्ने ठाउँ हो।
पञ्चमूलको सिरिन डाँडा, ठुला खेतको सिरिन डाँडा, सिरिन डाँडा
यो चाहिँ रापकोटको सिरिन डाँडा होइन फेरि।
हो। अब हामी नितान्त यो बाटोहरू पनि देखाउँदैछौँ कि होइन।
अब यो बाटो पनि यसरी हामीले अब आज मुख्य फोकस भनेको हाम्रो बाटै हो है।
हरेक फोकस भनेको हाम्रो बाटै हुन्छ, बाटै हुन्छ।
बाटो कसरी खनेको रहेछ, अब यो कृषि रोड, कृषि रोड कसरी खन्यो, कत्रो बनायो होइन, यसको चाहिँ त्यो देखाउने हो।
र अलि त ढिलो हिँड्नु। हजुर हजुर अब यसरी पनि देखाऊँ न, यता पनि देखाऊँ न, फेरि यो एङ्गलमा नि होइन। साथीहरूले आज कृषि सडक एकदम टोटल के भिडियोमा तपाईँहरू आए जस्तै अनुभव हुन्छ कि भिडियो हेरिसकेपछि होइन।
तर यहाँ के छ भने अब हो अब कृषि रोड भनिएको छ, यहाँ कृषि जमिन बाँझो पनि देखियो छ।
ल भन्नु भन्नु छ नि यी यस्तो
तर के छ भने यो मान्छेको अभाव भइराखेको छ। अब यस्तो राम्रो राम्रो जग्गा जमिन पनि अब जनशक्तिको अभावमा बाँझै रहेको हो।
हो, हेर्नु त के राम्रो छ हो।
भोलि बाई चान्स अब यहाँ कुनै किसिमको फर्महरू, भैँसी फर्म, बाख्रा फर्म, कुखुरा फर्म होइन, तरकारी पनि फर्म, त्यस्तो कुनै चाहिँ त्यस्तो व्यक्तिले म खोल्छु भनेर भन्यो भने यो बाटो भनेको सबभन्दा ठुलो विकासको मेरुदण्ड हो।
हो हो हजुर हो।
यो विकासको मेरुदण्ड बाटो आइसकेपछि मान्छेलाई के हुन्छ भने दाना पानी, अब साधन सम्पूर्ण कुराहरू
यहाँ यत्रो रुख, यो रुख के को दाइ?
यो खोइ कुटिम्रो जस्तो छ है।
कुटिम्रो भयो। र दाना पानी सबै कुराहरू भयो।
त्यसपछि दाना पानी ल्याउन पनि यसमा यो बाटोबाट सम्भव भयो।
र मान्छेलाई चाहिँ बाटो पाउने बित्तिकै जे पनि गर्न सक्छु भन्ने किसिमको एउटा चाहिँ ऊर्जा शक्ति प्राप्त हुन्छ भन्ने कुराले यो बाटो चाहिँ विकासको मेरुदण्ड भनेर भनिएको हो।
अलि ढिला हिँड्नु होला, ऊर्जा शक्ति आयो। हो, सुरुमा हामीले त यहीँसम्म खिचेका थियौँ होइन दाजी?
पहिला सुरुमा यहाँसम्म थियो, यहाँ पनि एउटा गाडी पार्किङ गराउने ठाउँ हो।
यहाँसम्म खनेका थियौँ, बनाइएको थियो।
यसलाई भन्छ पहिला पहिला हामीले सार्कीको गोठ भनेर भनिन्थ्यो होइन।
हो, यहाँनिर थियो होइन दाइ?
अब अहिले यहाँ थियो गोठ थियो होइन।
यहाँनिर थियो होइन, यहाँनिर थियो। त्यहाँ यहाँ एउटा थान पनि रहेछ।
अब एउटा थान पनि भयो, नेपालीको जाने एउटा गोठ थियो, यहाँ मैले पनि देखेको।
हो,
यहाँ एउटा चौतारी पोखरी पनि थियो, यी हेर यो ठाउँमा होइन, यहाँनिर चौतारी पोखरी पनि थियो, यहाँ गोठ थियो।
यहाँनिर हेर यहाँनिर यहाँ एउटा पोखरी थियो। हजुर,
र यता जाने बाटो पनि यसो देखाउनु पऱ्यो, यो तल्ला खेततिर जाने बाटो हेर, यो बाटो हो तल्ला खेततिर जाने।
देखाउनु पर्यो। अब यो तल्ला खेत जाने बाटो हो क्या यो? हो, सर र तल्ला खेत।
अब यो सबै खेत देखियो, एकपल्ट खेत देखाउनु पऱ्यो।
अब यहाँ थमनारायण ढकालको होइन पनि खेत देखियो, गोठ।
थमनारायण ढकालको जाने अब त्यो गोठ त्यहाँ पहिला थियो खरको, अहिले टिन हालेर त्यो भयो।
यो जग्गा त पहिला पनेतको अरे नि त।
यो पहिला जाने खेमनारायण ढकालको, यहाँको भुपु प्रधान पञ्च पहिलाको गाउँ पञ्चायतको प्रधान पञ्च जाने खेमनारायण ढकालको यो पुरानो जाने खेत हो, उहाँले बेच्नुभयो र यो अहिले चाहिँ हाम्रो पत्रको चाहिँ साइलाबा उहाँले खानुभएको छ।
है, यहाँ पोखरी थियो। उहाँले बेच्नुभयो। अहिले 2-4 वर्ष यो बाँझो पनि रह्यो। अहिले यो जग्गा कसको छ? यो यहाँ 7-8 हालको छ होइन?
यो पत्रको साइलाबा उहाँको बुद्धिबहादुर गुरुङ, यो पत्रको साइलाबा बुद्धिबहादुर गुरुङको यो जग्गा हो होइन।
बुद्धिबहादुर हजुर हो।
यहाँ पनि पहिला पहिला अरू कुनै दाजुभाइले कमाउनु भएको थियो, अहिले चाहिँ उहाँहरूको पनि जनशक्ति भएन, त्यसो भएर यो अहिले बाँझै रहेछ।
भएन हो।
र यो ठुलो खेत भनेको यही हो। ल यो भेग जति देखाउनु पऱ्यो, यो ठुलो खेत।
यही हो। सर देखाऊँ, यो ठुला खेत भयो एकदमै छौँ हो।
अहिले हामी ठुला खेतमा छौँ होइन।
होइन त कति राम्रो देखिएको है खेतबारीहरू। हो, अब यो बारी यति खेत राम्रो छ, अब यो अहिले रुदिलो छ।
हो
अब यो साल मैले जग्गा लिएर भट्टामास छर्नुपर्छ यहाँ, त्यो पनि हुनसक्छ के।
यहाँ अब जे गर्दा पनि अब बाटो आइसकेपछि सजिलो भयो।
बाटो आयो।
बस्ती बसाल्न पनि यहाँ ठिक रहेछ। अब पहिला ध्रुव ढकालमा हाम्रो कुल्यानीको चाहिँ ध्रुव ढकालले यहीँबाट बस्तीको विकास गरेको हुनाले र उहाँले यहाँ कुल्यानी मन्दिर बसेको ठाउँ
हो, अब मेन त अब हो, पहिला धुर्बु ढकाल यो ठाउँमा आएर बसेर अनि यहाँ सबै बासिन्दाहरूलाई ल्याएको ठाउँ र यो ठाउँमा बस्ती बसालेको, यो गाउँकै बस्ती बसालेको ठाउँ भनेको यो ठाउँ हो होइन दाजी?
हो, बस्ती बसालेको ठाउँ, उहाँको ठाउँबाट यही ठुला खेत हो, एकदम राम्रो।
कति राम्रो छ होइन? अब त कुल्यानको मन्दिरमा आउन पनि सजिलो भएन र।
त्यसपछि बस्ती सर्दै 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 माथि गयो, तर पहिला सुरुमा ध्रुव ढकाल आउँदा बस्ती बसालेको ठाउँ यही रहेछ। ल
यहाँबाट बाटोको ग्रेड पनि देखाऊँ र यसरी खनिएको छ नि त है।
होइन, बाटो मुख्य कुरो बाटो देखाउनु पऱ्यो।
बाटो त म एकदम फोकस गरेको छु, किनभने साथीहरूले अहिले आफ्नो अब त्यहाँ जग्गाहरू कसरी खनिएको छ, अरे कहाँ कहाँ पर्यो, कस कसको जग्गा कति खनियो भनेर त्यो बाटो देख्नु पनि भएको छ होइन।
बाटो कस्तो बनायो यो हाम्रो साथीहरूलाई जानकारी गराइदिउँ।
र हजुर पख्नु यसो, यता बिस्तारै जाऊँ, बाटोलाई बढी फोकस गरौँ। हामी मान्छेलाई भन्दा पनि अगाडिको भिडियोमा हामीले अन्य जानकारी अघि दिइसक्यौँ।
मान्छेको त
यो भिडियोमा हामीले नितान्त बाटो, खेतबारी र विविध अरू कुरा पनि गर्छौँ। तर बाटो खन्दा के दाइ अलिकति अब यो जमिन त मान्छेको जान्छ, अवरोध गर्छन् नि, के भन्नुहुन्छ त्यसमा?
होइन, यसो हो, राम्रो कुरो गर्दाखेरि अब कतिपयले बुझेर पनि मेरो जग्गा जाने भयो भन्ने कुराले जग्गाको मायाले अवरोध गरेको पाइयो। यहाँ के देखियो त भने बाटो पनि चाहिने, आफ्नो जग्गा पनि नजाओस्, बुटो पनि नजाओस्, यस्तो जाने मान्छेमा देखिँदो रहेछ क्या।
बुटो पर्नु त्यस्तो भयो मान्छेलाई।
धेरै बुझेको मान्छे छ, उसले बाटो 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 भनेको छ पहिला सुरुमा, तर आफ्नै जग्गामा बाटो आइपुगिसकेपछि अब एउटा बुटो फाल्न पनि नदिने, एउटा एक इन्च जग्गा पनि नदिने, तर उसलाई बाटो चाहिएको छ।
चाहिए।
त्यस्ता प्रवृत्तिका मान्छेहरू पनि अब समाजमा हुँदा रहेछन्। तिनीहरू जाने धेरै बुझेका पढे लेखेका नि हुन्, ठाउँ ठाउँमा गएर बसेका नि हुन् भनेर भनिन्छ हामीले। तर मान्छेको सोच चाहिँ पुरानै हाम्रो चाहिँ बाबुबाजेले पहिला कान्ला बिराएर चाहिँ एउटा गह्रो पारेरको सोच जस्तै अहिले पनि थोरै विकासका निम्ति के योगदान दिउँ होइन, एउटा बुटो फाल्दा भयो भने बाटो तक्ल्याम
यसरी देखाऊँ। हो, जस्तो यही बाटो हेरौँ न, अब यहीँ हेरौँ न, अब यो बाटो ल अब आफ्नो गाउँ यो गाउँ त्यो गाउँ नभनिकन दिँदा त्यो माथिबाट सट्ट निस्केर यसरी सिधा यहाँ आएर बल्ल यहाँबाट फेरि यसरी गएर होइन, यसरी अलि माथिबाट जान्थ्यो नि त, अलि माथिबाट गएपछि उता कट्थ्यो भने अहिले के भयो त भन्दा यहीँ पनि अब हल्का चाहिँ घुम्ती पऱ्यो, यहाँदेखि पनि उकालो ओह्रालो पऱ्यो।
जान्थ्यो हो।
यसले गर्दाखेरि के भयो, कुलोहरू मिलाउन पाइएन क्या पछि। जस्तो खेतको कुलो उता खोलाबाट पानी लगाएपछि यो कुलै कुला कुलै कुला कुलै कुला आउँथ्यो, आएर फेरि के हुन्थ्यो भने खेतमा पानी लाउनु पाइन्थ्यो।
यसैको कुलाबाट आउँथ्यो नि, यसैको नाला खनिँदा त्यो कुलाको काम पनि गर्थ्यो, बाटाको काम पनि गर्थ्यो क्या,
हो, त्यो ग्रेड त्यो चाहिँ ग्रेड त मिलेन।
त्यो मिलेन।
उहाँहरूले जग्गा त दिनुभयो, हजुर अगाडि हिँड्नुभयो
यसरी दिएका भए के हुन्थ्यो भने यो कुलाको चाहिँ ऊ मिल्ने थियो,
र हजुर अब त धेरै अगाडि हिँड्नुभयो कि हामी सँगसँगै हिँड्नु पऱ्यो। र यसरी यो कुलो भइदिएका भए त त्यो पानी यतै आउँथ्यो खोलाको, होइन, कुलाको काम पनि हुन्थ्यो।
आउँथ्यो हुन्थ्यो।
भनेपछि त्यो भयो। यहाँदेखि त ठुल्ठुला मूल छन् होइन त यो ठाउँमा।
यहाँ चाहिँ मूल छ यो ढाब हो।
ढाबमा अहिले हिउँदमा पनि
सँगसँगै हिँडौँ त, सँगसँगै हिँडौँ।
यो माघमा पनि पानी छ नि त मजाले, है मजासँग पानी चाहिँ जो ढाबे गर भने त्यो यो गरो होइन, यो गरामा अहिले पनि पानी मजासँग आइराखेको छ।
हजुर।
त्यसो भएर यो पानीले के भयो त राम्रो किसिमको हुन त पानीको सुविधा सहित हेरेर बसेका भए नि पहिलाका हाम्रा जिजु बाजेहरू ठुला खेतमा त्यसै सम्मु ठाउँ पनि हेरेका, पानीको पनि सुविधा भएको ठाउँमा हेरेका, रमाइलो पनि हेरेका, पारिलो गाउँ पनि हेरेका, यी सबै चाहिँ नि हेरेर चाहिँ नि हाम्रा चाहिँ नि यो जुन पहिलाका पुर्खाहरू यसरी चाहिँ नि एकदम जानेर बसेका छन् क्या होइन।
हजुर। हजुर हजुर हो त नि। हो हो, हेरेर त्यति जानेका होइन बसेको। दाइ यो गरामा त एकदम ढाप थियो नि, थाहा थियो हजुरलाई त्यहाँ होइन?
ढाब थियो, हो ढाबे गर भने यही हो, यसमा बिउ राखिन्थ्यो।
हिलो कति डोजरले माथि उठाएर फाल्यो कि।
अहिले यसरी यति यति नाला काटेर यसले फालिदियो। अब बर्खामा त के हुने भयो त भने अब
तर यो त एकदम धान हुने खेत हो होइन।
धान हुने।
अब कृषकहरूलाई के हुने भने यस्तो धान हुने खेत खनिदिएको छ, अब यसको क्षतिपूर्ति दिन्न।
हो
अब क्षतिपूर्ति माग्दाखेरि त्यही मान्छे समाजमा नराम्रो हुन्छ होइन।
हो
अब हामीले त्यस्तो त भन्न मिलेन नि त खास त। अब सरकारले त टक्क मान्छेको क्षतिपूर्ति दिने एउटा लाइनबाट खन्ने भनेपछि मान्छेले अब त्यहाँ झगडा गर्ने थिएन नि त होइन।
हो।
अब यी जग्गाहरू पनि विवाद आएको थियो नि होइन।
यस्तो छ क्या, नेपालको सरकार भनेको के छ भने कुनै किसिमको उयो आफैले खाने, भ्रष्टाचार कसरी गर्ने, कसरी जाने, आफूले पनि दाम कमाउने बाहेक जाने यो सरकारमा भएका पार्टीहरू नेताहरूको केही पनि अब देशको निम्ति उनलाई चिन्ता छैन।
हेर्नु त यहाँ पानी
हेर, उनलाई आफ्नो चिन्ता छ, अरू बाँकी देश र जाने जनताको चिन्ता छैन।
छैन। ल हेर्नु, हामीले कृषि योग्य जमिन भनिन्छ नि, यो चैतमा पनि यति पानी हुन्छ त यहाँ, हेर्नु त।
हुन्छ नि, चैतमा अलिअलि घट्न सक्छ, तर
ओहो, यो पानीको सदुपयोग गर्ने भने कति तरकारी खेतीहरू यहाँ, कति चाहिँ कृषिका कुराहरू गर्न सकिन्छ त।
ट्याङ्की बनाएर त्यो तरि
ठुलो ठुलो एउटा पोखरी बनाउने अनि पानी डिस्ट्रिब्युट गर्ने थोपे सिँचाइबाट है। दाइ अहिले हामी कहाँ आइपुग्यौँ?
अब हामी कुलानीको मन्दिर, हाम्रो ढकालको कुल मन्दिर होइन, उपमन्दिर गोत्रको कुल मन्दिर।
कुलानीको मन्दिर होइन। यो कुल मन्दिरको विषयमा छोटो मिठो, किनभने हामीले फेरि भिडियो पनि धेरै लामो भयो भने पनि हेर्न साथीहरूले झेउ मान्नुहुन्छ।
अब यहाँ हाम्रो चाहिँ यो कुल मन्दिर भयो। ढकालहरू चाहिँ हाम्रो यो पञ्चमूलको पञ्चमूलबाट अन्त्य बसाइसरेर गएर जहाँ जहाँ बस्नुभएको छ उहाँहरूले आफ्नो पुर्खाहरू बसेको ठाउँ सम्झाँदै आउने पूजा अनि मन्दिर यही हो।
हो यही हो,
अब ढकालहरूको चाहिँ कुल मन्दिरमा बाटो लाने भन्ने कुरो पनि थियो नि।
थियो थियो।
अब यो ढकालको कुल मन्दिरमा बाटो आयो, अब यति किन लगिन्छ नि त्यहाँ भन्ने कुरामा के हो त भन्दाखेरि अब यति हिँडेर जाऊँ त्यहाँ, किनभने एउटा चाहिँ यो पनि एउटा मन्दिर हो, मन्दिरमा जाँदा थोरै हिँड्न पनि पर्छ भन्ने कुराले यो चाहिँ त्यहाँ बाटो नजोडिएको।
हो, हिँड्न पनि पर्छ, सही हो। अब यो यहाँबाट खड्केरी बनाएर टक्क रेलिङ हालेर ल हुन्छ,
खड्केरी जम्मा जाने दुई मिनट, सुस्तो जाँदा 2 मिनट, अब चाँडो जाँदा 1 मिनट, त्यो बेला 30 सेकेन्डमा पनि जान सकिन्छ।
एकै मिनट नै हुन्छ। अब पछि यसो गर्न पनि सकिन्छ। अब त्यो चाहिँ नि त्यहाँको खेतहरू पनि ठुलो छ नि त एरिया, त्यहाँ पनि यसरी लगेर पछि उता लान पऱ्यो भने पनि यहाँको जग्गा किन्न पनि सकियो क्या।
छ। त्यो त कृषि रोडको चाहिँ कृषि रोडलाई विस्तार गर्न लाने छापोतिर पनि पुर्याउन सकियो क्या यसैबाट।
यति राम्रोसँग किनेर, यति जग्गालाई चाहिँ छुट्टै तरिकाले किनेर एकदम पर्सनल बाटो लान सकियो क्या यसमा।
सकियो।
किनभने
त्यो भएको हुनाले त्यहाँ अहिले नजोडिएको त्यहाँ।
कृषकलाई मर्का पनि पार्न भन। हेर्नु नि त कति राम्रो देखिँदैछ है बाटो।
हो।
ल साथीहरू है, यो भिडियो सेयर पनि गर्नुहोला, लाइक पनि गर्नु। तपाईँहरूको लागि जो विदेश हुनुहुन्छ हो
अहिले हामीले त्यो एउटा भिडियो बनाइयो, त्यो नितान्त जानकारी मात्रै गराइयो, त्यसमा बाटो देखिएको छैन त्यति।
गराइयो छैन हो,
अहिले हामीले के छ भने यो बाटो कसरी खने, कहाँबाट खने, कसरी कहाँबाट घुमाए, कहाँ कहाँ के के भएर खनियो, कति चाक्लो बाटो रहेछ भन्ने त्यसको जानकारी हामी पुरै दिउँ।
कसरी खने हो, घुमाए हो, पुरै दिउँ हो।
किनभने अब अन्तिमदेखि सुरुसम्म
यो खेत कस कसको पर्यो दाइ? यो रिमा, रिमा।
यो चाहिँ रिमाको खेत हो भन्ने कुरो भयो। अब यता चाहिँ कुलप्रसाद ढकालकै खेत भयो, यता ठाकुरकै भयो होइन, जिल्लाहरूको भयो।
अनि यहाँ नि काटो नि बाटो, यता ठाकुर मामाको पऱ्यो, यहाँ चाहिँ डिलारेहरूको पऱ्यो। यो गरो नि पुरै पुरो नि त, यी यताको नि पुरो, त्यहाँ कुलेबाको त्यहाँ होइन, त्यहाँ पऱ्यो।
पुग्नु त बाटो खनेपछि अब हो
यसरी चाहिँ हामी अगाडि बढियो होइन।
हो
भनेपछि हाम्रो कुल मन्दिरमा पनि यो बाटोले सुविधा दियो।
दियो दियो
र नितान्त यो भिडियोले के काम गर्छ भन्दा जो यहाँ आउन पाउनु भएको छैन, मोबाइलबाट कसरी बाटो खन्न जान्छ पञ्चमूलमा
हो होइन, छोटो छोटो भिडियो यहाँभन्दा अगाडि पनि गयो।
गएको थियो, खनिसकेपछिको ग्रेड मिलाइसकेपछि
तर अहिले के भयो त भने हामीले यो बाटोको अब अन्तिम मूल्य चाहिँ सबै कुरो सकिसकेको बेला केही बाँकी त छ उता।
सकेको। अब यहाँ खोलामा चाहिँ ढुम्रा हाल्न बाँकी छ, अलिकति बाँकी छ, उहीँ पुगिन्छ नि हामी।
अब हामी लगभग पुगिन्छ।
अब यो यति
अब यो बाटो बनाउनेमा ऊ अब नाला काट्न बाँकी छ, थियो मान्छे हिँड्ने बाटो थियो।
यहाँ पहिला डोरासो थियो होइन दाइ? साथीहरू यहाँ पहिला चाहिँ मान्छे हिँड्ने डर बाटो सानो थियो, त्यसपछि यतापट्टि आदि यतापट्टि आदि।
यसको अब बाटो अलिकति खतरा के छ भन्दाखेरि यो देखाउनु पर्यो।
अब यहाँ तिमीको भनिदिनु त।
अब यो बाटो पूर्व हो, यति समथर जाने ठाउँको होइन, बर्खामा छ यो खोलालाई अलिकति नियन्त्रण गर्न नसकेको खण्डमा यो अहिले बाटो देखिएको बाटो नरहन पनि सक्छ है फेरि।
यो पूर्व अब होइन यो। अब यो चाहिँ एकदम भविष्यवाणी हाम्रो यहाँ चाहिँ अलिकति खनाइ कस्तो
न अब यो पूर्व छ, यो अहिले रह्यो भने अब आउँ यो जमेर पनि रहन सक्छ।
रह्यो।
अहिले बग्यो भने अहिलेको बर्खाले के हुन्छ यसरी गइहालेछ भनेदेखि यसरी काटेर यसलाई फेरि के हुन्छ भने आउँ बाटो गएपछि गयो गयो भन्ने होइन कि फेरि अलि माथि पेलेर यसलाई चाहिँ आउँ यो पक्की चाहिँ नि जमिन भेट्न पऱ्यो नि।
हो। यो अलिकति
अहिले त यता अलिकति आधा पुरियो छ, आधा उताको ल्याएको छ।
बाटोको सबभन्दा खतरा ठाउँहरू भनेको यिनै ठाउँहरू हुन्, किनभने यो खोलोबाट पानी, यो पानी थुनिएर
यो खोलो देखाउनु पर्यो, पिप्लेको खोलो, यो पिप्लेको खोलो यसरी पुरियो छ। ल अब यो त्यहाँ गरो छ, ती गराले त बोक्यो छ, तर के छ भने बर्खा यहाँ पानी छिर्ने बित्तिकै
हो बोक्यो। भोलि यो खोलाको पानी कदम कदाचित यतातिर सोरिएर गयो भने धेरै खेतहरू पुर्छ होइन, र उस्तै पनि ठुलो पहिरो जान पनि सक्छ।
हो पुर्छ, सक्छ।
अलि पख्नुहोस् है हजुर, अलि पख्नुहोस्। अब हेरियो ठुलो ढुङ्गो देखियो, यो खोलो भयो, यो पिप्लेको खोलो भयो, यो पनि ठुलो भएर बर्खामा आउँछ।
यो पिप्लेकै खोलो पऱ्यो क्या, दुईवटा पिप्ले पऱ्यो, एउटा ठुलो पिप्ले एउटा सानो पिप्ले भनिन्छ।
एउटा
यो सानो पिप्ले, यो खोलो अलि सानो हुन्छ होइन, पल्लो खोलो अलि ठुलो हुन्छ, त्यसमा दुईवटा खोला मिसिया छन्।
हो, एकदम एकदम
यसमा एउटै खोलो छ तर यो खोलो पनि माथिबाट आएको छ, त्यसो भएर यो खोलाले पनि अलिकति यसलाई चाहिँ के छ खतरा छ।
त्यही त हो हो। यहाँ पनि बुट्टाहरू अलिकति फाँडेछ होइन, हामीले त यहाँ थियौँ त अलिकति यस्तो छ नि त यी।
यो अलिकति उकालो उकालो छ, उकालो उकालो भए पनि गाडी सजिलै चढ्न सक्छ है यो बाटोमा फेरि, किनभने कस्ता कस्ता उकालाहरूमा पनि गाडी चढेका हुन्छन् भने यो त खासै उकालो होइन।
हो हो
हामी यो पिप्लेमा आइयो, यो माईको थान, अब बल्ल चौतारो माई पुन्नी, हामीहरू सबैले माई पुन्नी यहीँ हो कि होइन।
यो होइन हजुर, यही हो, यही हो।
यो माईको थान पऱ्यो, बल्ल जाने यो पिप्ले भनेको चौतारो पऱ्यो,
त्यहाँ ठाँटी पनि त्यहाँ देखाउँला। यहाँ पनि जग्गा त धेरै नै काटो होइन, उताबाट खोलो यसरी बगेर आयो भने र यसरी गयो भनेर त्यो खोलामा बाइचान्स थुनिएर खोलियो भने त खेत त अलिकति यताका खेत त पुरै पुर्छ क्या दाइ होइन।
काटो नि। तपाईँ यो खोला मिसिन सक्छ, पुर्छ पुर्छ।
ठिकै छ, विकास गर्दा अलिअलि विनाश हुन्छ, मिलाम्ला नि।
उस्तै पऱ्यो रेलै सलला भने यस्तो खोलै सलला हुन नि सक्छ, तर यसलाई के छ भने मिलाउन पर्यो खोलालाई।
त्यो होइन, त्यस्तासम्म यसलाई के भइदियो पनि भनेदेखि जहाँबाट चाहिँ नि नाप्न खन्न पर्ने हो त्यहाँबाट अझै खनिएन क्या, अहिले त्यो ठाउँ पनि देखाउँला।
अनि यो मान्छे नि त्यहाँ चाहिँ सानसानो बाटो डोरासो बनाइदिएको छ है।
यहाँ चाहिँ डोरासो पनि बनाइयो है। त्यहाँ ठाँटी पनि त्यहाँ छ देखियो होइन। यो रुखलाई पनि अलिकति धक्का दिएछ होइन।
यहाँलाई पनि मान्छे आउने घर छ।
यहाँ योबाट तल्लो खेतमा गइन्थ्यो नि त हामी, तल तल यो बाटो क्या।
गइन्छ।
यताको बिरुवा, अब यहाँको ठाउँहरूको नाम भन्नु त।
यताको बिरुवा पऱ्यो, यो पिप्ले नै पऱ्यो होइन। यसलाई भन्छ बिरुवा। ऊ हो उता जाने हो, हामीले लामछानेको ठाँटी पनि भनिन्छ के अरे, पारीको बाँसगाँसको फेद होइन, लामछानेको ठाँटी पऱ्यो।
ऊ पारीको हो यहाँ थिमको पनि देखाऊँ न कसरी गएछ।
ल ल, यो पनि एकदम पुरुवा जमिन, यो पनि त्यस्तै जमिनको हिसाबले यो पनि अत्यन्त कमजोर ठाउँ,
यो पुरुवा। यहाँ पनि भिर पऱ्यो कि दाइ, यो बुटो पनि जान्छ क्या खोइ अर्कोचोटि त ढिलाइ छ, हावा लाउँदाखेरि जान्छ क्या,
भिर परेको छ। अर्कापट्टि जान पनि सक्छ, किनभने यो बाटोलाई अलिक बगाइदिएपछि यही खोलेर यहाँ पुर्न पर्ने हुन्छ।
पुर्नुपर्ने अवस्था आयो।
अब अहिले यो पुरुवा हो, यहाँ पानी बग्यो भने तपाईँ यसमा पहिरो जान सक्छ।
सक्ने भयो, त्यो समस्या देखियो। यहाँनिर पनि धेरै खन्यो नि त।
कटिङ गरेको ठाउँ परेको यो माथिबाट।
यहाँ चाहिँ हाम्रो कुले दाईको र अम्बिका दाईहरूको ठाकुरहरूको जग्गा पऱ्यो होइन यहाँनिर, त्यो पनि अलिकति हामीले थाहा पनि दिउँ।
हो हो, तुलप्रसाद अधिकारी, ठाकुर ढकाल, अब यो चाहिँ
यो बुट्टा क्यार्ने दाई सबै बाँदरको घर भयो फेरि, यो बुट्टाहरू यत्र यत्र क्यार्ने हो, सबै बाँदर बस्ने घर भयो।
दिल्लीराम ढकाल।
यहाँनिरको बाटो हेर्दा यस्तो भयो, यहाँनिर पनि धेरै खारो होइन दाइ। यो अलिकति भत्कोर खोलातिर गएर पुरो अन्त खोलो त यता पस्छ क्या हो?
पस्छ, पस्न सक्छ।
यहाँ ढुङ्गा धेरै निस्क्यो के अरे।
यो ढुङ्गा त पछि अब यसले ब्रेकर ल्याएर फोरेर यसलाई चाहिँ सम्बन्धित ठाउँमा लाने काम हुन्छ। ढुङ्गा यहाँ यसले राख्दैन होइन,
ल पख्नु है पख्नु। यो ढुङ्गाहरू हेर्नु त दाइ है, कस्तो कस्तो यो चाहिँ डोजरले उचाल्दा देख्नु थियो ढुङ्गा कसरी उचालेको थियो कि।
नदेख्ने।
ल अब हामी अगाडि बढ्दैछौँ। अब हेर यो खेतहरू कस कसको हुन् होइन जग्गा।
यो त अब खपटीतिर हो के अरे, भाइसो ढकाल पर्छ, अब रेप प्रसाद ढकाल भए बिरुवालीतिर पऱ्यो पर्छ होइन।
खपटीको ए उहाँको नि पर्छ यहाँ।
अरू यता छरमाथिका पनि हो हुन त यो अहिले अब को कोले कमाएको छ।
यहाँ त जग्गा त धेरै नै खायो यहाँनिर नि।
यहाँ अब घुम्ती पऱ्यो, घुम्ती परेको हुनाले यहाँ अलि बढी नै
धेरै नै खारो नि यहाँ, यतिको नखारिया भए फेरि यो बाटो ग्रेड पनि मिल्ने थिएन कि होइन।
हुन्थेन।
यहाँ पनि धेरै नै खारो।
गाडीको बाटो बनाइसकेपछि त हिँड्न सक्ने खालको चाहियो नि फेरि।
अहिले हामी स्लो मोसनमा हिँड्दा नि तपाईँको 19 मिनटमा हामी यहाँ आइपुग्यो है। हेर्नु त यहाँ पाहाड, यो माटोको ढुङ्गा त लान्छ होला नि, लान्छ मिलाउँछ।
लान्छ लान्छ।
अझै डोजर कति दिन बस्ला?
अब ढुङ्गा फोर्न सक्यो अरे, अब हेर, उसको बजेट अनुसारको कुरो नि हुने भयो, पैसा अनुसार बस्ने कुरो हुन्छ क्या।
त्यही हो, हो हो।
ऊ त जति नि बस्थ्यो नि, यहीँ ल्याएर गिटी बालुवा चाहिँ ओछ्याउने, यहाँ चाहिँ नाला काट्ने, यसो उसो गर्ने सबै गर्दै भने उसले गर्छ, उसलाई दिनु पऱ्यो पैसा।
एउटा यो ठाउँमा पनि अलि बढी नै खारियो होइन, यो पनि थोरै खतराको जोनमा छ, अलिकति माथिबाट ती गराहरू भत्किने।
छ भन्नाले यता माथिबाट गराएर यो पल्लो घर लड्ने सम्भावना छ।
यो गरो चाहिँ लड्ने सम्भावना भयो, धेरै नै खने नि त यी, मजाले ताछे के थाहा छ। अब अझ कुलो पनि खन्न पऱ्यो, पख्नुहोस्, कुलो पनि खन्न पऱ्यो। यो अब यसरी पनि देखाउँ न बाटो यी होइन साथीहरूले, सर कस्तो भयो त यो लिगहरू पनि हेर्नुहुन्छ। यो बासागाजले राम्रै गरेछ क्या।
पासाङाले यसलाई अड्याउने काम त राम्रै गरौँ, किनभने अब जराहरूले
अब त्यहाँबाट यता पछाडि पनि देखाउँला बाटो।
बाटो यता टर्निङतिर घुम्तीमा
त्यही त, त्यसरी गइने भयो। भनेपछि अब हजुरको यतापट्टि पनि हेरौँ त खोलातिर कस्तो बनाएको यहाँनिर होइन, यहाँ चाहिँ हेरौँ त, ए पचापुचुकै भएको छ नि त बाँस त थिएन त यहाँ थियौँ नि। ओहो, यो माटो गएर खोला ऊ कति ढुङ्गा थुप्रेको होइन त,
ए कत्रो ढुङ्गो पछाडि छ नि यहाँ
यस्तो भएछ नि त। अब यतापट्टि पनि हेरियो, अब यहाँबाट यता पनि देखाऊँ न, यसरी पनि देखाऊँ, सर हेर्नुहुन्छ नि, घुमाएर तल झारियो होइन अघि आएको बाटोबाट।
देखा देखा घुम्तीमा नि त्यसरी घुमाएर तल झारिएछ है बाटो। यहाँबाट एक घुम्तीमा तल झरेर गएको
अब फेरि यहाँनिरका जग्गा कसका परे माथि,
छ। यो त भएसरकै पर्छ जुङ्गेसर, यता चाहिँ हाम्रो ईश्वरी अधिकारीको पऱ्यो यो होइन, ठुलारेको नि पर्छ, यो ठुलारेको यता कटिङ गरेको होइन।
माथि ठुलारेका नि परे, उता ठुलारेका नि पऱ्यो नि त माथि। महेन्द्र दाईको नि पऱ्यो,
महेन्द्र रानी ढकालमाथि काउरे, उनको पनि यहाँ यो बुट्टाको काटेका जुन दाउराहरू छन् उनको बुट्टाको पर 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 यहाँ
पऱ्यो। यहाँनिर पनि ढुङ्ग्रो हाल्न पर्छ कि यो खोलो र त्यो खोलो गएर मिसियो भने त धुमधाम खेलाउँछ।
हुन्छ नि।
यो सर्प अस्ति के हो,
माथि र मर्स्याङदीको भेट भने यस्तो त्यो पाइपको डोजरको पाइप बिग्रेको यो फुटेको यहाँ फालियो,
यही हो अस्ति फुटेको, यो किन घर लान्छ नि त नि, यो
त्यो काममा नलाउने किन यहाँ यहाँबाट हाल्न पर्यो ढुम्राई भनियो छ नि, यहाँबाट हाल, यहाँ निकाल्न पर्यो।
लान पऱ्यो नि। यो खोलो त ठुलो भएर आउँछ नि त बर्खामा त।
यी
हो, अब पख्नुहोस्। भनेपछि अब हामी आइयो कहाँ?
खपटीमा आइयो है हामी, अधिकारीको जाने जग्गामा आइयो, यतापट्टि
खपटी ईश्वरी बाको अधिकारीको यहाँनिर यसरी खने है। यहाँनिर त एकदम मिलायो नि त, उहाँले जग्गा ठ्याक्क भने जस्तै दिनुभयो सबैले, यहाँनिर परेकोले यहाँनिर त मिल्यो, यसरी नै मिल्थ्यो क्या अरू ठाउँमा नि।
मिला छ मिल्दो।
अब यसरी मिल्दा भोलि उहाँहरूले यो ढुङ्गा दिने, खार्ने, एउटा गरो बनाउने, यो ढुङ्गो सबै फोहोर लान्छ अरे होइन, त्यो पनि पुरै जमिनै बन्छ होइन। यो तल चारवटा गरा बनाउने बित्तिकै यो खेतमा डबल धान उत्पादन हुन्छ कि, जुन यो बाटोमा गएको छ नि अहिले जमिन, त्यसको नाफा चाहिँ उहाँहरूले लिन सक्नुहुन्छ कि, तर गरा चाहिँ बनाउन पर्यो। यो सिमलको रुखको विषयमा पनि थोरै भनिदिउँ त।
यो सिमलको रुख चाहिँ अब धेरै पुरानो हो। अब यो कति वर्ष पहिला भने त यहाँ ठ्याक्कै यकिन गर्न सकिँदैन होइन, तर यहाँको हाम्रो सबभन्दा ठुलो पुरानो रुख त्यही नै हो।
रुख भनेको त्यही हो।
अब कहाँ थियौँ हो घर भनेर भन्यो भने अब अलि टाढाको मान्छेलाई हाम्रो चाहिँ सिमलको रुख कहाँ घर हो यसो छ भनेर यहाँ भन्न मिल्ने भयो।
त्यही भयो, त्यो सिमलका रुख थियो। पख्नु है, भन्ने कुरो भयो। अब यसमा हामीले हेर्दा यो बुट्टा हेर्दा यो चाहिँ खपटी होइन, खपटीको जङ्गल,
खपटी जङ्गल भन्दा नि खपटी ढाड भनिन्छ।
खपटीको ढाँडमा आइयो।
खपटी ढाडमा आइरहेको छ
बाले आमाले घाँस काट्दै हुनुहुँदो रहेछ, घाँस काट्न सहयोग गर्नुहुन्छ र?
होइन। अहिले जाम यहाँ पानी सुक्दैन,
ठिकै छ, हामी जाउँ। अब यहाँ पनि मूल छ होइन दाइ, यो मूल पनि कहिल्यै सुक्दैन होइन? हो है, यो मूल सुक्दैन।
यो कहिले पनि सुक्दैन, ल
त्यसपछि यहाँनिर पनि ग्रेड चाहिँ मिलाएकै हो के अरे,
मिलाएकै हो।
ग्रेड यहाँ पनि धेरै मिहिनेत गर्यो नि डोजरले होइन, यहाँका रुखहरू पनि दुई चारवटा फाल्यो भने सर र यताबाट यसरी हेर्दाखेरि यो बाटो यसरी सर गयो। बा हामी भिडियो बनाउँदै हिँड्यौँ है, हजुर पनि आउनुभयो है भिडियोमा। ल हाम्रो विष्णु बाको पनि ठुलो योगदान छ क्या दाइ, पख्नु है, यहाँ सँगसँगै जाउँ त। अब त्यसपछि ठ्याक्क अब कहाँ आइयो?
अहिले हामी खपटीमै आइयो। अब यसलाई खपटी नै भन्छ होइन, खपटी एकदम माथिबाट मूल हो नि त हो खपटिया।
यो पानी कहाँ आयो त नि यहाँ? ए हेर्नु यहाँ ढुङ्गो, ओहो दाइ यहाँ ढुङ्गा हेर्नु त, कत्रा कत्रा ढुङ्गा हुन्।
ढुङ्गा त कचिन कच्छ,
यो ढाँड भनेकै यिनै ढुङ्गा भएर हो, हेर्नु त कस्तो
यही हो ढुङ्गै ढुङ्गा भएको हुनाले जताततै ढाँडै ढाँड भयो।
ढाँडै ढाँड भएको गर्छ।
यहाँ पहिला अहिले खेत पनि रोप्थे, तर अहिले त बुढाले पनि ढाको। अब यता बुढा रोप्थे, खेतीपाती गर्दा पनि राम्रो राम्रो जमिन त खेत लाउनु छोड्यो भने अनि यो त झन् अब
अहिले बुटाले ढाक्थ्यो, मान्छेले बुटा रोप्थिए कि होइन, बुटा रोप्थिए। हो म त पानी पानी पुरै भयो।
यहाँ पानी पनि मूल्य छ।
मूल रहेछ नि त यहाँ त। ओहो, थाहा थिएन यार, मूल रहेछ। ल अन्त ढुङ्गा यहाँ यहाँनिर पनि यसरी हेर्दाखेरि त यो अब यस्तो होइन, यसको ग्रेड चाहिँ यस्तो देखियो कि होइन टक्क। ल अब हेरी घर कसका हुन्?
यो घर चाहिँ हाम्रो शिवराम ढकालको घर हो होइन। माथि अब बाटे दाजुभाइको घर पऱ्यो।
पख्नु है।
पारी पनि घर देखियो छ।
त्यही त नि। अनि त्यसपछि अब हेर्दाखेरि यताबाट यसरी यो ढुङ्गाहरू निकाल्यो होइन, यो ढुङ्गा त लाला नि।
लान्छ लान्छ।
यहाँ तिम्रो जग्गा कसको पऱ्यो अब यो?
यो चाहिँ हाम्रो बालकृष्ण बाकै पऱ्यो यो।
यो पऱ्यो होइन। यो दुधुला बुटा नि उहाँकै हो नि। यहाँबाट कहाँसम्म छ उहाँको?
माथिसम्म डरसम्म छ।
माथिसम्मै छ,
अब हाम्रो चाहिँ नि हिरामणी ढकालको जग्गा आयो है,
यो काभ्रो त फक्रिसक्यो, आयो यहाँबाट होइन। अब हाम्रो कान्छा समर्पण लब होइन,
समर्पण लब भनेर चिनिन्छ फेसबुकमा।
हो, खास भाइको नाम के हो?
समर्पण लबको चाहिँ आयो यहाँबाट उता।
यो बाटो यहाँबाट खुला छ नि,
यहाँ त मान्छे हिँड्ने बाटो।
खुला है। यसरी सर हेर्दाखेरि
मान्छे हिँड्ने बाटो आयो। अब
यहाँनिर जग्गा त धेरै नै खायो होइन। यहाँबाट कहाँसम्म खाँदै?
अब होइन पारीसम्म हो, पारी बुटासम्म, बुटासम्म त होइन, यतासम्म।
उहीँ पारीसम्म, हो त बुटासम्म, त्यहाँबाट यहाँ चाहिँ कति तान खायो होला यसमा?
यहाँ खायो दुई तिन तानै खायो। अब तल पनि पुर्छ, माथि भत्काउँछ।
यहाँ पनि माथि भत्काउँछ, तल गर्दाखेरि एउटा गरो भत्काउने भयो, एउटा हिँड्ने भयो, अर्को पुर्ने भयो।
माथि भत्काउने, तल पुर्ने। हो, माथि खन्यो, तल लडायो।
तिन चार तानै तिन चार तानै खाएको छ कि।
त्यसो भए दुई तिन ताने यो सानो गरामा त झन् धेरै पल्टाउने।
त्यहाँ ढुङ्गा कत्रो कत्रो फालेछ।
ढुङ्गा त ऊ लडाउने भनेर हो नि उनीहरूले।
हो, एकदम एकदम। ए भाइहरूले चाहिँ नि घाँस काट्नु भयो।
फाल्दै भुल्ट्याइदेऊ भनेको
भाइहरू घाँस काट्दै हो। ल ती बुढा त जोगिएछन् क्या,
ती त तल पऱ्यो नि।
ल एकदम खुसी लाग्यो है। ल राम्रोसँग चाहिँ भैँसीहरू पाल्नु, दुध घिउ खान पर्छ। यस्तै अब हजुर जस्तो चाहिँ मोटो त हामी हुन सकिएन के हो, तर ठिकै छ, खुसी लाग्यो। यो त बाटो ल्याउनु भयो। हामीले उहीँ सुरुबाटै यो सबै बाटोको डिजाइनहरू हेर्दै आयौँ कि भिडियोमा।
ए
यो डिजाइनको यो
यहाँ कता गयो डोजर आज बस्यो क्या?
यहाँ समीक्षा हुँदैछ। यो भिडियो बेलुकासम्म हेर्नुभयो भने यसको आउँछ रिजल्ट।
भोलि नै हो त।
त्यो कुरो समाजले देख्ने कुरो छ। अहिले यो चाहिँ भिडियोमा हामीले अहिले यो बाटो सम्बन्धी जानकारी दियौँ, अनि त्यो कुराहरू पनि सबै छन् यसमा।
समस्या स्मार्ट भिलेज चाहिएको छ, अझ युवाहरूले कस्तो खोजिरहेको छन्, उनलाई चाहिँ ढाई सयको चाहिएको पनि गरेर तपाईँले चाहिँ सबैले
एकदमै हस् भाइ पख्नु है, त्यो माइक फेरि कट हुन्छ।
यो कुरो ठम सरलाई सम्झाइदिनु।
हस् हुन्छ हुन्छ। म भाइहरूको आवाजलाई, यो हजुरहरूको आवाज जेको त्यही यहाँ छ, यो ठमसरसम्म यो आवाज पुग्ने छ।
यहाँ गाउँको बुद्धिजीवी भोलि बिहानको भनेको यहाँको नेताको कुरा छोडिदिनुहोस् न, भोलि बिहान हाम्रो आशाको बिन्दु नेता त हुने नहुने कुरा अलग कुरा भोलि अब हामीले साथ दिए नेता हुने हो, तर मैले बुद्धिजीवी अन्तर्गत मैले ठम सरलाई लिन्छु, कुरो बुझ्नुभयो?
नेता, हो। हो। त्यही हो। हो।
तर ठम सरले गरेको काममा यहाँ चाहिँ पक्षपात भएको, अन्याय भएको पाएँ मैले।
हो।
यो कुरो ठम सरलाई राम्रोसँग सम्झाइदिनु।
हस् हुन्छ। ल, र हाम्रो भाइको नाम के अरे?
मेरो नाम विष्णु हो।
विष्णु भाइको नाम?
दाइको नाम दीपक।
र हाम्रो गाउँको स्थानीय बासिन्दा विष्णु र दीपकजीले पनि आफ्नो यहाँ कुरा राख्नुभयो। उहाँहरूले थुप्रै आफ्ना जमिनहरू दिएर यसरी बाटोको लागि सहयोग गर्नुभएको छ। उहाँहरूले रुखहरू पनि फाल्नुभएको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद छ। र हामी अगाडि बढेर उहाँ माथि मोटरबाटोसम्म पुग्छौँ है भाइ। ल भाइहरूसँग केही जानकारी लिइसकेपछि दाइ अब यहाँको घरहरूको विषयमा। हस् ल ल ल ल ल हस् ल।
घर त अब यही हो, हाम्रो हिरामणी ढकाल घर परेको यो होइन, हिरामणी ढकालको घर क्या।
यहाँनिर पनि यसरी यहाँबाट यता सबै हिना र हिरामणिको हो जमिन होइन, यसरी सर गयो के अरे।
हो ऊ काउरासम्म
यो बाटो यता तल गएका भए नि हुन्थ्यो कि कस्तो, कि चाहिँ माथिबाट जान पर्थ्यो दाइ? हाम्रो एउटा अनुसन्धान अलि
तलैबाट गयो भए अझ छोटो हुन्थ्यो के अरे, माथिबाट घुमो क्या।
माइक हेरौँ, माइक कनेक्सन छ, माइक टाढा जानु भने कनेक्सन आउनु क्या।
अब जग्गा दिने मान्छे पनि सहमत हुनु पऱ्यो फेरि
पऱ्यो भनेपछि यसरी गयो भए पनि राम्रो हुन्थ्यो।
यसरी यतातिर गएको भए
गएको भए पनि अझै छोटो हुन्थ्यो होइन। हाम्रो यो विश्लेषण क्या होइन, विश्लेषण हाम्रो
गइसक्यो, गएपछि गइयो,
गसी सकियो, तर कुरो त गर्न पाइयो नि।
बा ठिकै हुनुहुन्छ नि? ल बाटो आयो। अब यो बाटोको चाहिँ सबैले चाहिँ हेर्न खोजेको भएको हुँदा हामीले यो बाटोको सबै दृश्य देखाउँदैछौँ क्या। हस् ल ल, अब यो चाहिँ शिवराम दाईको खायो होइन, यो चाहिँ उहाँले एकदम खुसी साथ दिनुभयो। अलिकति ढुङ्गा पनि यता गुल्टाइदिएछ, यो पछि लाला नि यहाँ एउटा बुटन थियो फालो होइन, यतापट्टिको यो यसरी खन्यो।
लान्छ।
अब हामी यहाँ आइयो। अब यो ठाउँलाई के भन्नु त ठ्याक्क भन्नुहोस् है।
यो डर मुनि पऱ्यो।
डरामुनि होइन,
ट्याक्कै यो डर मुनि पऱ्यो है।
डरामुनि पऱ्यो। अब यो खोलो कत्रो भएर आउँछ त बर्खामा?
ठुलै भएर आउँछ नि त पानी माथिबाट आउँदाखेरि पानी खोलो।
बर्खामा है सर ठुलै हुन्छ,
अब पानी धेरै धक्का ठुलो पानी आयो भने ठुलै हुने हो कि, तर पनि अब खोलो चाहिँ डरै तरिकाले आउँछ।
ठुलै हुन्छ,
अब सानो हल्का तरिकाले खस्याङ खुस्याङ तरिकाले आउँदैन।
त्यो तरिकाले आउँछ। यहाँ त एकदमै होइन घाँसपातहरू त टन्नै रहेछन् क्या है, रुख बिरुवाहरू त। तर यसले गर्मीमा त एकदम शीतल दिन्छ नि।
दिन्छ।
रुख बिरुवा फेरि स्वास्थ्यको लागि एकदम राम्रो पनि हो कि हुनलाई होइन।
हो,
तर बाँदर त यसमा बस्छ होला, कस्तो छ बाँदरको त घरै हो यो त।
बाँदर किन नबस्ने? हो, अब बाँदर बस्नलाई सबभन्दा राम्रो भनेको रुख।
तर यो बुट्टाहरू नहुने भने अब यो यस्तो भयो कि खोलाहरूमा पहिला पहिरो जाने हो नि त, त्यो ढुङ्गालाई कसरी समातेको होइन।
रुखमा गएर लुकेपछि न जराले
ल हो हेर्नु, यो चिज भनेको यति बलियो चिज रहेछ कि यदि पुर्खाहरूले यो रोप्ने थिएनन् भने।
कहाँ कहाँ पुग्यो
र त्यसपछि हामीले यो एरिया देखाउँदै अगाडि बढेका छौँ र यो डरामुनिको जुन चाहिँ एरिया हो र यहाँनिर चाहिँ बाटो यसरी खनिएको अवस्था छ र यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी खनिएको छ। र यहाँबाट सर हेर्दाखेरि यो यसको फोकस चाहिँ यसरी गएको छ, यसको ग्रेड। र यताबाट गौडामुख, पूर्णावरी अरू विभिन्न खेतहरूमा चाहिँ जान सकिन्छ भनेदेखि अब यो एरियामा अलि बढी चाहिँ रुखहरू ढुङ्गाहरू परेको हुँदाखेरि डोजरलाई धेरै टाइम पनि लाग्यो। डोजरलाई विभिन्न किसिमको समस्याहरू, तेल सकिने, कहिले के बिग्रिने पनि पर्यो र डोजरले यसरी राम्रोसँग खोलोलाई यसरी चाहिँ निकालेको छ र यसरी खोलो निकालेर अन्तिमसम्म यसरी छोडिदिएको छ र यो खोलोलाई फिनिस गरेको छ। अब यहाँको स्थानीय बासिन्दाहरूले यो खोलोलाई यसरी चिनेर बलियो बनाउनु पर्ने देखिन्छ भनेदेखि अब यहाँबाट यसरी कुलो खन्दाखेरि अलिकति जमिन चाहिँ उतातिर लानुपर्ने अवस्था देखिन्छ।
हो
र यहाँ अलिक बढी रुखहरू चाहिँ नि गए, किन भन्दा बाटोमा परे र यी रुखहरू गए। अब यी रुखहरू पनि लगभग यिनको जरोहरूमा पनि डोजरले छोइसकेको अवस्था छ, यिनीहरू पनि बिस्तारै जाने अवस्थामा छन्। अब यसरी धेरै रुखहरू गए र यो ठाउँमा पनि ठुल्ठुला ढुङ्गा निस्क्यो नि दाजु।
निस्के
र अहिले हामी यो खोलामा छौँ होइन दाइ।
खोला छ
अब यहाँबाट हजुरको घर जाने होइन, त्यहाँ तपाईँको घर जाने ठाउँ हो।
हो। यो घर जाने तल पऱ्यो हाम्रो यताबाट जाने।
अब यो ठुल्ठुला ढुङ्गाहरू भए
यसलाई पनि यसरी अब मान्छे जाने या केही साधन लाने हो भने अलिकति छड्के पार्न पर्ने हुन्छ यो ढुङ्गाहरूले चिनेर होइन।
र यहाँबाट उतातिर बाइक साइक लाँदा
बाइक लाँदा आँदा यसले चाहिँ चिनेर अलिकति छड्के छड्के गराएर बनाउनु पर्ने हुन्छ।
त्यसरी मिलाउन सकिन्छ, सकिने भयो। अब हामी अगाडि जाऊँ, अब अगाडि जाऊँ। अब डोजर देखियो होइन, यही डोजरले हो नि खनेको।
देखियो यही डोजरले हो। कुलो पनि देखाऊ, खोलो
यो नि खोलो देखाएँ, मजाले देखाइदिएँ।
यो खोलो जाने ठाउँ हो।
खोलो अघि नै देखाइसकेको छु, एकदम स्पेसल छ खोलो त, कायदा बनाइदिएँ नि। यहाँ चाहिँ गुरुको अनुभव कतिको मान्नुभयो यो बाटो खन्दा उहाँको है, एकदम मिलाएर नापिकन
एकदम अनुभव ल। ग्रेड मिलाएर जमिन अनुसारको भौगोलिक अवस्था अनुसारको कसरी गाडी जान्छ भनेर तरिकाले मिलाएर धेरै ठाउँमा चाहिँ खनेको मान्छे भनेको अब के हुन्छ भन्दा अनुभव ठुलो कुरो हो क्या।
अवस्था अनुसारको तरिकाले खन्ने। यहाँ जमिन कस कसको पर्यो दाजु?
यो जमिन अब हाम्रो यो पोखरेको पनि पर्छ, अब हाम्रो माथि जाने कान्छा दाइको पनि पर्छ होइन, यता जाने टपलाल पनि पर्छ।
सर यसरी नै देखाउनु न बाटो पर्यो।
यो हामी सबै
यो एक्साभेटर हो कि डोजर हो?
डोजर हो, एक्सकाभेटर पनि हो ल, एक्सकाभेटर पनि भन्छ है फेरि।
हो,
यसको पनि यति भाग यहाँ यसो खिचौँ त लौ त होइन,
खिची देखाएको छु मैले हजुरलाई।
एक्सकाभेटरमा
चढ्न मन लाग्छ?
ल यसो गरेर यहाँ यो डोजर अहिले रोकिएको तेल नभएर तेल हुने बित्तिकै डोजर चल्छ, आज मात्रै भोलि चल्छ।
ल त्यहाँ छोड्नुहोस् है, एउटा फोटो हानिदिएँ। ल आउनुहोस्। भयो, तेल लगाएपछि चल्छ तुरुन्तै। अब डोजरका काम के के छन्? अब डोजरका काम
अब यो ढुङ्गाहरू फोर्नु छ, यो चाहिँ मिलाउन अझ बाँकी छ, धेरै नै काम छ।
बाँकी छ। यहाँसम्म मिलाइयो, यहाँसम्म त मिल्यो नि, यहाँबाट उताको मिलेको छैन है।
मिलो मिलो मिलाउनै छ होला अझै पनि, सकेसम्म यसले मिलाउँदै ल्याएको छ।
अहिले यो खोलोसम्म मिलाइयो, यहाँ चाहिँ ढुङ्ग्रो हाल्ने हो कि होइन?
खै अब के हो यसको बारेमा म चाक्लो छ कि अब चाक्लो भएको हुनाले अब जमिनमा चाक्लो जमिन भएको कारणले ल्याएर झुम्रै हाल्न पनि पर्ने पनि देखिँदैन।
हाल्न पर्छ, हाल्न पनि देखियो। हो,
अब कसरी कसरी लान्छ
त्यो हो।
यो कुरो त्यही अनुसारको होला।
यहाँसम्म त बनाउनै बाँकी छ क्या अझै बाटो होइन?
यो बनाउन बाँकी छ, यो तलबाट बनाउनु बनाउनु ल यसरी देखाउनु पऱ्यो।
तर अस्ति गाडी गयो होइन यत्तिकोमा नि?
ल यता डोजर उहाँ छ, त्यहाँसम्म लगभग बनाएर लिएर आयो। यो डाँडा र यो 15 भन्छ यसलाई है, डाँडा 15सम्म यहाँ आयो।
हो, आयो,
तर यता नि बाटो गाडी आउने छ, तर यो बाटोलाई भोलि आज तेल डोजरमा तेल सकिएर नआएको रहेछ।
सकिएको हो। अब हामी मोटरको बाटोसम्म पुग्छौँ होइन?
हामी यो अन्तिम जहाँबाट सुरु गरियो थियो त्यहाँसम्म हामी पुग्छौँ।
अब आइसकिएको छ, अब आइसकिएको छ हामी।
र हामीले यो के जानकारी दिन खोजेको त नि भन्दा बाटो कसरी खनेछन्, कहाँ कहाँ खनेछन् होइन, कसो रहेछ, यताको बारी पनि देखाउनु पऱ्यो।
बारी त काटिरहेको छैन त।
यसलाई डाँडा रे बारी भनिन्छ हामीलाई पहिला होइन।
त्यहाँ ढुङ्गो कत्रो छ?
ठुलो छ त्यहाँ नयाँ ढुङ्गो भयो। यो हाम्रो बालाकृष्ण ढकाल मुना यो बारी, यो मुनाले नि यहाँ हेर्ला।
ए यो हो, हो, हेरिहाल्नुहुन्छ नि यो त पक्कै नै।
त्यसो भएर यो मुनाको झन् बारी पऱ्यो।
ल मुना दाइ, तपाईँ यो भिडियो पनि सेयर गर्नु होला है त्यसो भए।
यो बाटो राम्रोसँग देखाइदिउँ यसको कसरी खन्यो के खन्यो भनेर झन् जिज्ञासा राखेको।
हो,
फेरि त्यो पाखरिया फेरि देखियो नि, त्यो पाखरी देखेर यसरी जुन अहिले हामी हिँड्दैछौँ देखाइराखिएको छ।
देखियो। हो हो, एकदमै
यो अब मुनाको चाहिँ परो यो बारी पनि पल्लो चाहिँ अलि उतापट्टिबाट हाम्रै परो।
पर हो, एकदम सही भन्नुभयो। हो, एकदम सही हो।
यसरी
अब हजुरको कहाँनिरबाट पऱ्यो फेरि यहाँ?
अहिलेसम्म मुनाकै छ, मुनाकै छ। अब यी रुखहरू माथि गएका रुखहरू पनि अब हाम्रै ढले के अरे होइन, यी रुखहरू।
यी रुखहरू। हो हो,
यो काउरो भयो होइन, यी काउराहरू भयो, यो हाम्रैबाट ढलेको भयो। अनि माथि पनि खरबारी, यहाँ माथि पनि मोटर बाटै छ, खरबारी पक्की बाटो छ।
छ।
फेरि यहाँबाट अब हाम्रो सुरु भयो है, यहाँबाट ढुङ्गासम्म तल त जमिन तलै पऱ्यो।
यहाँबाट होइन?
यो रुखहरू पनि अब हाम्रै भयो। डाँडे बारी भन्ने ठाउँ हो यो, हो जिमिरको ढुङ्गो अब यसलाई भन्छ यहाँको स्थानीय भाषामा।
हजुर, त्यहाँ ढुङ्गो छ होइन एउटा?
पहिला जिमिर रहेछ क्या फलेको होइन, यसलाई जिमिरको ढुङ्गो भनेर चाहिँ यसलाई भनिन्छ।
हो भनिन्छ। हामी यो पारीबाट यहाँ आइसक्यौँ है, अब देखिन्छ हामी अहिले आएको ठाउँ पनि देखिन्छ क्या अब होइन?
हो
अब हजुरको घरबाट नि यति आइसक्यौँ नि त हामी।
आइसक्यो।
हिँड्न लासी बेर त लाग्दैन क्या, हामी त आज त भिडियो बनाउनेको यहाँ चक्करमा ढिलो हिँडेर पो, छिटो हिँड्ने भने त हामी कति बेरमा आइसकिन्थ्यो।
हो 23 मिनट आधा
तर दाइ हिँड्न यो बाटो धेरै सजिलो भयो कि अब होइन, मान्छेलाई अर्को बाटोभन्दा
सुस्तोमा आधा घन्टामा आयो। यसरी देखाउनु पऱ्यो। रुखहरू त अब यो खोलामा भएका रुखहरू फाल्दाखेरि त्यो भएको होइन।
धेरै सजिलो हो। घुन्द्राङ घुन्द्राङ सब फालो नि त्यहाँ
यहाँ नै गयो, यहाँ रुखहरू त छन्।
जम्मा भयो गाडी।
यसरी जाने यहाँनिर
यहाँनिर नि यसरी खानु, यहाँनिर यहाँसम्म हजुरको पर्छ होइन जग्गा।
पर्छ।
अब यहाँबाट कता कता के के हुन्छ खै?
अब यहाँबाट अब मदत्त ढकाल, यहाँ एउटा घर थियो बाबुराम ढकालको, त्यो पनि हरायो होइन, बाटैमा गयो। माथि अब बालाकृष्ण ढकालकै पऱ्यो के अरे उपल्लो ठुलो घर।
हजुर हजुर,
यता जिम्मेदार यता यसो देखाउनु भए ठिक थियो हो।
देखाएको छु। यहाँबाट यसरी सबै देखाइदिएँ।
कसरी ल्यायो भन्ने कुरो हुन्छ।
देखाएँ।
यो मदत्त ढकालकै पऱ्यो होइन।
यहाँ तलको तपाईँको यहाँनिर कसको पऱ्यो यो जग्गाहरू?
यो जीवनाथ, फेरि यो जीवनाथको पऱ्यो होइन।
यो जीवनाथ बाको।
यो बालाकृष्णकै यो आउँदैछ, अब आउँदैछ।
र हाम्रो मदत्त गुरुको कुन पऱ्यो? ए यो जीवनाथ बुवाको पऱ्यो होइन?
यो जीवनाथको पऱ्यो।
यो माथिल्लोको यो फेरि यो कसको पऱ्यो? यो खाएको?
यो बाबुराम ढकाल।
ए यसरी खायो यहाँनिर होइन?
त्यो त गरै छैन, नाम निशान नै सकियो
त्यो गरे जान्छ क्या, कहानी नै सिद्धियो कि त्यसको।
त्यसको कहानी
त्यो माथिल्लो गरो कसको दाइ यो?
खै।
फेरि यो फेरि यो उपल्लो क्या यो?
त्योभन्दा माथिको बाबुरामकै। यो त बालाकृष्ण ढकालको भनेको छु नि त मैले।
त्यो गरो सिद्धियो, फेरि माथिको त बाबुराम दाईकै हो।
हो हो,
भनेपछि यी गरा कसका हुन्?
यो अब जीवनाथी भन्यो नि है।
ए म त सरको कता पर्छ?
अब यता आउँदैछ,
ल अब यता हेरौँ न त त्यसो भए यसरी एकचोटि यसरी होइन?
हेर हेर, फर्का फर्का फर्का।
हामी त वहाँबाट आइयो नि त, ऊ पारीबाट आइयो,
होइन यो के काटेको त काउरो
वहाँसम्म पुगेको थियो कि हाम्रो बाटो। दर्शक साथीहरू यसरी दाइ पख्नु है, त्यो ऊ हुन्छ कि
चाँडो पनि जानु भयो, अब धेरै त्यता फर्किराख्नु पर्दैन क्या।
माइक बिग्रिन्छ कि। पख्नु पख्नु, अब यहाँ जानकारी दिनु।
यही हो नि। अब यहाँबाट मदत्त सरको लाग्यो। ल हेर यहाँबाट
दाइ आराम काम त निकालिदियो कि होइन डोजरले?
ओ सेतु ढकाल यता फर्क।
यो सेतु ढकालको फोटो खिच, राजु ढकालको खिच, सबभन्दा कायदासँग एकदम खुसी भएर केही बोल्दै नबोलिकन तार लाने ल यो भनेर जग्गा दिने मान्छे सेतु ढकाल।
डोजरले काम निकालिदियो। खुसी भएर हो। ल उहाँको चाहिँ धेरै धेरै जय होस् उहाँको, धेरै धर्म लाग्छ दाइ तपाईँलाई है, धेरै राम्रो हुन्छ है।
यति सजिलै यो बाटाका लागि जग्गा दिने मान्छे आज छैन। तिमीले पनि हेर्छन् अरूले।
ल यो भिडियो संसारभरि हेर्छ।
सेतु र यिनका बुढाबुढी क्या, यिनीहरू चाहिँ काहीँ पनि केही नगराइकन खुसी, एकदम खुसी भएर जग्गा दिएका यिनले पऱ्यो।
हो, बुढाबुढी छोराहरू पनि होइन, छोराहरू पनि खुसी भयो नि, ठिक छ।
ल किन सबैले दिए दिए पनि अझ फुर्मान
ल एकदम खुसी लाग्यो, खुसी लाग्यो क्या। सबैभन्दा चित्त कति नदुखाइकन ठिकै छ दिनपर्छ भनेर दिएको मान्छे उहाँहरू हो।
नदुखाइकन। यो महत्त्व ढकालको पऱ्यो पऱ्यो यो पाखरीसम्म।
यो हाम्रो गुरुको परो। यो कसको यो बुटो?
यो हाम्रो शोभा ढकालमाथि साइला भएको पाखरी काउराबाट पर्छ यो।
ए हेरियो कसको फेरि?
यो त महत्त्वकै पर्छ, महत्त्व सरकै पर्यो यो।
हेरियो बुटो क्या बुटो? ए यहाँबाट अब हामी आइसकियो है।
फेरि यहाँसम्म अब यो आँगेको खोलो भन्ने यो यता देखाऊ।
ए यो खोलो देखाउनु पऱ्यो नि त,
आँगेको खोलो भनेको कहाँ हो के हो भन्ने पनि हुन्छ।
मान्छेलाई हुन्छ नि सर। र यसरी गएर पानी तल जाने भयो।
ल त्यता बाटो देखाऊ, उता देखाऊ।
उता पनि देखाइदिएँ ल।
ल
ए साथीहरूले कति हेर्नुहुन्छ कति यो बाटो त
आज हामी सम्पूर्ण देखाउँ। यो बाटो सफा रहेछ है। फेरि अहिले घङ्ग्राङ घुङ्नु देखियो छ, ऊ डोजर आएसम्म उसले क्लियर आएछ।
यो त्यहाँसम्म फाइनल हो, क्लियर आओ।
आज तेल नभएको हुनाले उसले खनेको होइन।
यो चाहिँ यो हामीले
यो बाटोलाई सफा गर्नु छ भोलि या भोलिले पर्सि सक्छ।
यो बाटो पनि त्यस्तै बन्छ, त्यस्तै बन्छ यो। अझ यो ढुङ्गा सुङ्गा चिटिक्क लगाएर काठ दाउरा सबै कुरा निकालिसकेपछि बाटो खतरा देखिन्छ। यहाँनिर को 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 पर्दै सर भनिदिनुहोस्।
बाटो यो हाम्रो अब शोभा ढकाल साइलो भएकै पर्छ। फेरि दुईवटा गरेर रहेछ।
हजुर यो खा उहाँले सर्लक्क उहाँबाट सर्लक्क उहाँसम्म दिनुभयो होइन।
यो सेतुको फेरि यहाँ सेतु खुसी भएर दिएको भनेको उहाँको है।
अब यहाँ थियौँ अब
अब यो पऱ्यो हाम्रो यहाँनिर यो ज्योतिष ऋषिराम ढकाल, हाम्रो पातिमुन्टे बा, पातिमुन्टे बा भनेपछि जम्मैले चिन्छन्।
हाम्रो ज्योतिष गुरुको पातिमुन्टे बुवा भनेर पनि हामी चिनिन्छ। हो
यो पातिमुन्टे बाको पऱ्यो। यो सेतुकै पर्छ है फेरि यो।
यो यत्रो होइन, धेरै खाएको छ है उहाँको त।
उहाँको धेरै खाएको छ।
त्यहाँबाट लिएर कहाँसम्म खाऊ?
ऊ पाखरी फेट पाखरी हे
ए यहाँ तल कति छ नि उहाँको जमिन?
उहाँ तल त कति छ मलाई थाहा छैन। यो तोरी सरेको कति सबै यो
जस घडेरी चाहिँ हुने भयो, घडेरी हुने भयो, ठिकै छ। उहाँहरूले दिनुभएको धर्म लाग्छ।
पल्लुङ्गो भनेको यो हो। हे यसलाई भन्छ।
यो हाम्रो गुरुको पर्व होइन, गुरु ज्योतिष।
यो ज्योतिष ऋषिराम ढकाल पातिमुन्टे बाको पऱ्यो।
यो ढुङ्गो नै आयो अब लगभग आइसक्यो।
फेरि पल्लुङ्गो भनेको यो हो। अहिले हामी श्रीनाडा भनिएको थियो नि, श्रीनाडादेखि हामी होइन श्रीनाडा भनेर हामी उहाँ सुरु गरेका थिएनौँ, देखि पल्लुङ्गा भनिएको थियो नि, यो पल्लुङ्गा यो फेरि यहाँ आएपछि यसलाई पल्लुङ्गा भनियो।
यो श्रीनारायण हो, पल्लुङ्गा भनेको यो ढुङ्गा पल्लुङ्गा। यहाँ आएपछि बाटो सकियो।
यहाँ आएपछि बाटो अहिले खनाइ सक्यो। अब यो पिच बाटो आयो है ठ्याक्कै।
यहाँबाट वहाँसम्म 10 लाखको बजेट हो।
यो नाका यो भयो, यसको नाका आइयो।
पिचमा आइयो ठ्याक्क छ। र साथीहरू हामी अहिले टक्कै पिचमा आइयो।
नाका आइयो, तर यो सफा हार्न बाँकी छ है अलिकति। सफा हार्न अलिकति बाँकी छ।
तपाईँहरूलाई यो पुरै दृश्य हामीले यो चाहिँ किन देखाएको छौँ भन्दाखेरि हो,
ल यो पिच बाटो पऱ्यो, मुख्य बाटोमा यहाँ जोडियो।
यो बाटो हामी पोखरा गइन्छ, यताबाट पोखरा, यताबाट सिरबारी हुँदै पर्वततिर गइन्छ।
पोखराबाट पोखरा गइन्छ। यो हाम्रो कृषि रोड भनेको यहाँबाट खेततिर गयो है, खेततिर।
यहाँबाट हामी कृषि रोड ट्याक्क यहाँबाट यसरी गयो।
कृषि रोड यता बारीतिर गयो।
र आजको यो हामीले एपिसोड the end गरियो होइन। र अरू जानकारी केही बाँकी छ?
अरू अब जानकारी त अब यो मैले यहाँभन्दा अगाडि पनि भनेको छु होइन। यो अब जग्गादाताहरू यो बाटो बनाउन प्रयास गर्ने सम्पूर्ण अब बुद्धिजीवी लगायत समितिमा होल समिति, अहिले हामीले यो अहिले धेरै योगदान दियो, अहिले थोरै योगदान दियो नभनौँ, र यसको बाटो उनीहरू जानुपर्छ भनेर चाहिँ नि जसले अब आफ्नो ठाउँबाट कोही विचारले, कोही बुद्धिले होइन, कोही मौन समर्थन गरेर भए पनि, जो जहाँ जहाँ बसेर भए पनि यो पञ्चमूल चाहिँ को कृषि सडकका लागि योगदान दिने सम्पूर्ण समिति, वडाको चाहिँ नि जनप्रतिनिधिहरू होइन, त्यसै गरेर सम्पूर्ण चाहिँ समिति, गाउँपालिकाले जसले बजेट छुट्यायो उसले पनि कृषि सहयोग रोड खन्नलाई सहयोग गरेर उसलाई पनि यो सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै तपाईँहरू दर्शकहरूले कसरी बाटो खन्यो रहेछ, के बन्यो रहेछ, बाटो बाटो पल्लुङ्गा भने छोटो छोटो यसो टुक्रा टुक्रा काटेर हालेको मात्रै थियो, तर आज के हारियो त हामीले भने साँच्चै अब श्रीनाडाबाट पल्लुङ्गासम्म हामी चाहिँ दुई भाइ खुट्टा दुखाएर भए पनि सबैलाई जानकारी दियौँ यो कुरो।
हो, बुद्धिले कोही चाहिँ मिडियाबाट पनि उसलाई पनि हेरियो। हो हो
विदेशमा बस्ने सबै दाजुभाइहरूले पनि हेरुन्, पञ्चमूलवासीहरूले कसरी बाटो बन्यो रहेछ भनेर आफ्नो कोठामा बसेर होइन, मोबाइलमा, फेसबुकमा, युट्युबमा त्यो हेर्न सकुन् भनेर हामीले यो मेहनत गरेको हो।
हो, अब यो हेर्न पाइयो।
र यो सम्पूर्ण प्रयास गर्ने सबै टिम बनाउने, यो सहयोग गर्ने टिमलाई यो विकास निर्माणको कुरामा सधैँ एकजुट भएर हिँड्नु नै पर्ने हुन्छ।
हो, एकदम
सानातिना कुराहरू विवाद त अब भइहाल्छ, त्यसलाई चाहिँ ठुलो नमानिकन विकासका निम्ति एकजुट हुन म सबैलाई आग्रह गर्दै सबैलाई म धन्यवाद दिन चाहन्छु, यो काम गर्ने सम्पूर्ण टिमहरूलाई।
भइहाल्छ। हजुर। एकदम एकदम। ल, अब हामीले ठ्याक्कै यहाँबाट त्यो डेस्टिनेसन देखिएछ होइन?
डेस्टिनेसन।
म यहाँ जुम गरेँ है।
उहाँको चिलाउने है।
ठ्याक्कै हो। ल, मैले जुम गरेर देखाएको छु।
यहाँबाट सुरु घुम्दै जाँदा चिलाउने।
र यहाँ जुम गरेर देखाएँ। र हजुरलाई पनि धेरै धेरै चाहिँ धन्यवाद छ यो चाहिँ जानकारीको लागि होइन। हजुरले यसरी यो चाहिँ जानकारी दिनुभयो, साथ दिनुभयो, सबैले देख्नको लागि, हेर्नको लागि, आफ्नो गाउँठाउँ आफू जन्मेको होइन, यो जोड गरियो र हामीले यो चाहिँ देखाइयो।
त्यही भनेर
र सबैजनाले हामीलाई चाहिँ सब्सक्राइब, भिडियो सेयर गर्नुहोला होइन। अहिले म चिरञ्जीवी ढकाल र हाम्रो दाइ चुडामणि ढकाल चाहिँ हामी यहाँ बिदा हुन्छौँ।
धन्यवाद।
र यो बाटो हामीले आज आँधीखोला 1 पञ्चमूल कृषि सडक खण्ड भाइहरू कहाँ पुगिरहनु ल, हामीले यो देखाइयो र हजुरलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, भिडियो लाइक सेयर गर्नुहोला। हस्, धन्यवाद। Thank you so much. होइन दाइ?
हो। ल।